हेलो नमस्ते, welcome back to my YouTube channel. आजको भिडियो छ दुध पोखरी जाने यात्रा छ। दुध पोखरीसम्म भारी छ यस्तै, हेर्न सक्नुहुन्छ। अघि नै गरम भइसक्यो, अब सक्छ कि सक्दैन भन्ने कुरा।
थुजी त्यहाँभित्र पैसा तोला।
ल so stay tuned, keep watching and keep supporting है त। हामी जान्छौँ।
दाजु झोला बिजी अब यतो।
हामी चाहिँ हिँड्यो, अब यहाँबाट सुरु भयौँ, घरबाट गाउँबाट सुरु भयौँ। अब भोलि पुग्छौँ हामी, भोलि बेलुका बेलुका पुग्छौँ। हेर्दै सक्नुहुन्छ सबैजना। तपाईँलाई किन नसक्ने? सक्छ कि? कस्तो मातेको मान्छे हो यो, सक्दैन भन्ने। अबे पागलहरू टे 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 भन्ने भिडियो बनाउनु भनेको त खोइ त।
हामी चाहिँ कहाँ जान लाग्यो अरे?
ल भन्न अनि अब कहाँ जान लाग्यो?
दुध पोखरी जान लाग्यो भयो कि नरेको त्यसरी।
ल तिमी भन।
यहाँ मेरो हिँड्न सक्छ कि सक्छ थाहा छैन है।
अनि त्यो के कहाँ गयो त्यो झोसिलाहरू? भिडियो बनाऊ है, हेर्न आउन अलिअलि।
गाइस, हामी चाहिँ अब हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुँदैछ। भिडियो नि बनाउन सक्दैन कि हो यस्तो बाटो। ओइ, म त कस्तो त्यो ढाडै यस्तो भयो भनेको। झाँक्री नि कस्तो माथि पो रोक्यो त है।
आफू सिस्ने भएर अर्को हेर्छ। ओइ, के भयो यता आऊ। यहाँ सबैजना यहाँ चाहिँ बाटो सिकेको झाँक्रीलाई सबैले आफ्नो तर्फबाट। अनि यहाँ सबैजना यता हुनुहुन्छ। अझै जानलाई त माथि उता अर्को गाउँ अर्को ठाउँबाट नि। ए अघि नै रुन लागिसक्यो, यहाँ खोजेको थियो। पुग्छ त, बिस्तारै जाने हो त नि। कसले निबिलो छ नि, क्लाङ्सी क्लाङ्सी पुगिहाल्छ।
म जान्न होला क्या अब।
यो त अहिले त्यहाँ माथि खारेको उकालो बनाएर गएर गर्नुपर्छ क्या त्यो त। बल्ल त युङ्ने चौतारामा आइपुग्यो। आम्मामा, उकालो त हिँड्न सक्ने यार, साह्रै गाह्रो हुन्छ। थेत्तेरिका। नाप्लुसम्म हो, त्यहाँबाट त हिँड्न सक्छ बिस्तारै।
हामी अस्ति नै गल्सिराको बाटो हो
अँ त्यही हो नि।
चाहिँ दुध पोखरीको यात्रा गर्दै होइन, अनि अझ हामी गएर चाहिँ कहाँ बस्ने रे फुपू? नामै आउँदैन के रे कि गार्कुमा बस्ने।
गार्कु।
अनि भोलि चाहिँ दुध पोखरी पुगिन्छ।
यति बेलातिर त बिहानै गयो भने पुग्छ होला। ल
हालत खराब हुन्छ,
हालत खराब हुन्छ। प्रतीक्षा, त कस्तो भयो ल अनुभव सुनाउ न त।
म त मर्छु होला नि।
मर्दैन?
तर म 4 दिन भयो नि जाने कि लाग्यो नि।
ल तिमीलाई कस्तो लाग्यो त अब एकछिन हिँड्दाखेरि? म त मर्छु होला अरे आज। ल
दासी
ठिक छ ठिक छ।
बिस्तारै जाने कि झङ्गीसँग गयो भने नातिनी छ अगाडि गयो भने धेरै आत्तिने चाहिँ आत्तिने चाहिँ अगाडि हिँड्यो भने त पछि। उकालोमा हेर्नु हेर्दा। के भयो तपाईँहरूको? के भयो ल भन्नुहोस्। अन्त ज्याको ताइताजी हिन्दू च्याको झन् कुहिरिने के भयो त? जम्मा सबैको फोक्सो मुखमा निस्केछ। आयाले।
रातो टिपेर ल्याउने।
के भयो? आन्छा आन्छा। आया ए बिचरा। आयो कोही उजु कम त याङ्बो ल त्यही नि ओने नि ल ताइना रे ल। अब ए आइपुग्दाखेरि के भयो त ल भन्नु? यहाँ आइपुग्दाखेरि कस्तो अनुभव भयो भन्नु?
सास फुलेर।
अँ।
चिनी निकालिदिनु पर्यो।
हँ?
चिनी निकालिदिनु पर्यो क्या।
चिनी?
पञ्चर मामाले लाउने क्या।
तै सिल्पेङ कि चिनी?
चिनी, चिनी।
कसलाई कसले कसको हालेको त?
त्यो उतापट्टि गयो कि मैले चामल हालेँ।
ए फाइनली गाइज हामी सिधुको भन्ने ठाउँमा आइपुग्यौँ है। त्यो उकालो झन्डै मरेन। अहिले चाहिँ हिँड्दैछु, सबैको हालत खराब छ यहाँ। है ल है साथीहरू है, अहिले चाहिँ हिँड्न सक्ने भएको छु, अघि चाहिँ हिँड्न सक्ने भएको थिएन। है अरू नवा ल है, अहिले त हिँड्न सकेको सबै हाँस्यो, अघि चाहिँ सबै रुन लाग्थ्यो। ए अन्छौँ कस्तो हुनेछ है त्यो टाउको लोड अर्को लोड्ने हाँसी। हामी फाइनली सेजुकोमा आइपुग्यो। यहाँबाट अझै पनि आधा भएको छैन, सबै हिँड्दै पनि थाकेर आयो खुट्टा मर्न लागिसक्यो सबैजना। हेर्न सक्नु पुरा आफ्नै तालमा बिजी थाकेर सबै सेन्टी प्लेयार भएको छ। ल है सबै यता हेर, थाकेर
गर्ने।
थाकेर ल। अब चाहिँ हामी खाजा खान लागेको छ। सबैजना हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यता कोही टिकटक बनाउँदैछ, कोही अब कोही यता खाजा निकाल्दै।
मलाई चाहिँ साह्रै भोक लागेको छ। मलाई चाहिँ साह्रै भोक लागेको छ है।
तिनीहरूलाई कति भिडियो बनाउनु। ल साथीहरू बिस्तारै हिँड्नु है। ल साथीहरू हामी चाहिँ अब यहाँ गल्छीमा आइपुग्यौँ। गल्छी भन्ने ठाउँमा।
गल्छी नै आइपुग्यो यहाँ। म थकित अवस्थामा छु, म थकित अवस्थामा छु।
यो चाहिँ यहाँ मर्ने अनुहार लिएर आएको छ। यता हेर, हेर। तिमी ठिक छौ?
म त ठिक छु अहिले त।
तिमी?
एकदम।
तिमी? ल मेरो दाइलाई कस्तो छ त?
म एक्लै हुँदा यस्तो।
ठिक छ, ठिक छ।
आङीलाई?
मलाई पनि ठिक छ हजुर।
ल ठिक छ, ठिक छ। पछाडिकोहरू चाहिँ बिचरा हिँड्न नसकेर
म ठिक छ कि अहिले? म त्यस्तै नाटक गरेँ हो कि अहिले त।
नाटक गरेको रे। यस्तो नाटक गर्ने मान्छे मेरो छेउमा नआऊ।
पानी पिउन पऱ्यो कि पानी त्यो लाग्यो।
सिउको सिउको सही हो भन्नै सकेको छैन। यहाँ के को बिचरा झाङ्री पनि नाच्न सक्नु भएन के को। ल यता चाहिँ हाम्रो आङ्गी हुनुहुन्छ बिचरा।
मेरो कसको यो?
यहाँ सबजना अनि छ्याङ अनि चाहिँ हामी
मलाई भात खान मन लाग्यो।
बेलुका गएर खाउँला है। ल भात खानु मन लाग्यो अरे।
कसलाई?
अहिले पछि
आइबे नम।
आमै मोटर लाग्यो मम्मी।
हरिले पेल्यो क्या आज बुढो मान्छेलाई।
हेर्नु बाबा आयो। We are destination. Look at this. This is very long.
उजो उम्रे हो आज भोलि त।
यो चाहिँ काहीँ डाँडा, त्यो माथिको मिदो, त्यो माथिको के अरे
सास एकछिनपछि मात्रै खा।
मुर्खाखारी, अनि त्यहाँ तल चाहिँ पौडी भन्ने ठाउँ। यो चाहिँ धर्मशाला काइँला डाँडाको। अनि यहाँ चाहिँ सबैजना थाकेर आफ्नै तरिकाले बस्नुभएको छ। स्यान्डी फ्ल्याट आयो मै सबै सबै मनलाई। आज कुरो सिकाउने चाहिँ मलाई दाँत दुख्छ भनेर आज।
ल बाबाको फोटो खिचिदिनु रे एउटा।
तेरो मोबाइलबाट खिच्न।
म अब सक्दिनँ होला।
मेरो तोर भिन्दा हरायो। सिधा खै ठुली खै।
तर यो कस्तो खतरा दिँदै अन्त बाटो लगाइहाल्नु।
ल आमा सक्छ त कसैले हिरो नि फेरि।
आमा
सक्दैन भन्नु ल। खिम्बी के सिस्नी के अब बडी हेर्न फेरि बडी सुकेको हड्डीमा लु।
ल्याउन बुबा, ल्याउन।
ल्याऊ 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 ल्याऊ। Oh, thank you so much. Very very. सोय हो सोय बम्बा सोय हो। सुको सुको एकछिन एकछिन बस्नु। हामी चाहिँ यहाँ थाकेर अब हाम्रो डेस्टिनेसन पुग्न आजको लागि डेस्टिनेसन चाहिँ 20 मिनट लाग्छ होला। सबैजना यहाँ थाकेर मुद्रा अवस्थामा बसिरहेको छन्। भित्र बिचरा त्यहाँ म अब सबभन्दा ल हिँड्न नसकेको म सबभन्दा फर्स्टमा हामी चाहिँ अनि जाँदैछौँ।
फर्स्टमा हामी आएको है।
मलाई त अहिले त्यति साह्रो थाकेको जस्तो चाहिँ लागेन, पसिना पनि आएन। के हो त्यो? आतली बुझु जिब्रिमी बिचरा नि लड्ने दुई दुईवटा ब्याग बोकेछ। बेसरी गरौँ छ त्यो, बेसरी गरौँ होइन। बाटो त यस्तो पो छ त मान्छे बा, थाहा छ?
हेर है पछाडिको मान्छेहरूलाई आयो हिँड्नै सकेन।
ओइ के यस्तो हिँड्न नसकेर
यस गाइज, हेर केटाकेटी हो, मैले हिँड्न सक्दैन। मेरो पछाडि ब्याग कस्तो छ?
ले
मेरो प्लास्टिक फ्रेम होला
ठिक ठिक नानी ल ठिक
है, प्लास्टिक फ्रेम भइसकेको छ।
हजुर ठिक छ। गीत चाहिँ तैँले जाने।
हामी यसरी आँटेर मैले भने त्यता पनि देखाऊ गाइजहरू।
ल गाई चाहिँ एउटा पनि देखाएर के रात देखाउने पर्दैन, हिँड पर्दैन पर्दैन हिँड।
म जान्छु जाने।
हामी चाहिँ हेर यस्तो अँधेरोमा आइपुगेछ। यहाँ हाम्रो ङार्को भन्ने ठाउँमा
उकालो चढिरहेछौँ।
अझै पुगेको छैन।
त्यो दाइलाई चाहिँ बिचरा मलाई धेरै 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 हेल्प गरेको छ।
ल ओए, धर्मशालामा को बस्यो त? ल हिँड। कुन हो धर्मशाला? ओइ, उति माथिको होइन? ल हिँड। यस्तो गाह्रो भइरहेछ। बिहानको 7 बजी हिँडेको, अहिले लगभग ठ्याक्कै 8 बज्यो भने।
कति भयो? 12?
13 घन्टा भयो ननस्टप हिँडेको। आम्बो, सक्दैन यार हामी।
माथि
माथि होला नि।
के हुन्छ, कसो हुन्छ?
के हुन्छ अब यस्तै भए। बाँचु नरे त तोक्छु पिटाइ नै। अनि यत्रो मान्छेले जाने कहाँबाट हुन्छ? ल है, के भयो यस्तो? यस्तै हो झोले जिन्दगी सबैजना।
तिम्रै दायाँ तिम्रै बायाँ ज्यान घुम्छ फन फन।
यत्रो भएको है। हेर्न सक्नुहुन्छ सबैजना। यहाँ भ्लग बना आउँ त, उनीहरूले भन। अँ ठुली, यहाँ काट्छ फोटो खिच्नुहोस् मेरो। हेर्न सक्नुहुन्छ यिनीहरू चाहिँ अर्कोको माथिपट्टिको भिड। अनि त्यसपछि यहाँ दुधपोखरी जात्रामा जाने चाहिँ खिम्पु टोलिरहेको छन्। यता कता कताको मान्छेहरू कति धेरै रहेको छन् है। हेर्न सक्नुहुन्छ हामी चाहिँ यता रेडी रेडी हुँदैछौँ। अब बिस्तारै उकालो लाग्ने। आजको बास चाहिँ हामी माथि दुध पोखरीमा गएर बस्नेछौँ। सर जति धेरै छैन हिजो जतिको। हिजो चाहिँ त्यस्तै 12-13 आवर जति हिँडेको थियो, आज चाहिँ त्यस्तै 4 आवर 5 आवर जति हिँड्नुपर्छ होला। सो हेर्न सक्नुहुन्छ भ्यू।
शिरफुल सुहायो तिम्रो सिरैमा, शिरफुल सुहायो तिम्रो सिरैमा, जुन झनै सुहायो तिम्रो सिरैमा, जुन झनै सुहायो तिम्रो सिरैमा।
थाकेर टङ्ग एकछिन सास फेरौँ। यो अन्जु म्याडमको चाहिँ साग टिपे जस्तो नाटक गरेको बिहानदेखि बिहानदेखि हो। यता बुढीमाहरू साग टिप्दै हुनुहुन्छ।
ओइ, के को नाटक? अर्काले साग टिपेर तिनी नि। भइ पुरै भएको।
ल ल, मलाई ल्याउन। लु दुध पोखरी चाहिँ माथि डाँडामा त्यो खाल्टो भनेर हो। हामी चाहिँ लगभग अब 95% चाहिँ हिँडिसक्यौँ, अब 5% बाँकी छ। सो हाम्रो यात्रा जारी छ। सबैले हेरेर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। ल है गाइजहरू, हामी चाहिँ खारेको यो फेदीमा आइपुग्यौँ। सो यहाँदेखि चाहिँ माथि दुध पोखरी आदि this is, यहाँ चाहिँ कुहिरो पनि छेकिरहेको छ। यहाँबाट माथि चाहिँ खारेको उकालो। सो सबैजना खाजा खानालाई व्यस्त हुनुहुन्छ। म चाहिँ यहाँ this is ठुली, this is very very हिँड्न नसक्ने मान्छे।
के भन्छ रे भिरलाई?
खारेको उकालो।
खारेको उकालोनिर आइपुग्यो होइन।
अनि सबैजना खानालाई व्यस्तै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
खारेको चरामा आइपुग्यौ।
ल ल मामा भनिदिनु नि त, तपाईँलाई आज दुध पोखरी आएर कस्तो लागिरहेछ?
आज दुध पोखरी अब आउनुलाई पुग्नुलाई 1.5 घन्टा 1 घन्टै लाग्छ, 0.75 घन्टै लाग्छ।
अझै पनि?
अझै पनि खारेको चरामा छ हामी त।
आमामा खाजा खान लाग्नुभयो?
खाजा खानु लाग्यो।
अनि यता ल दिदीले पनि भनिदिनु पर्यो।
आज त धन्नै मरे नै मरे बल्ल बल्ल आइपुगे। बाजे बाजे अब।
ल अब त आइपुग्यो, सकिहाल्यो। ल अब तपाईँ भनिदिनु, तपाईँलाई आज यति धेरै यति लामो ट्राभल गर्दाखेरि कस्तो लाग्यो दुध पोखरीको दर्शन गर्न आउँदाखेरि?
बेसी राम्रो नि नानी, बेसी राम्रो नि नानी।
त्यस्तो त्यस्तो हिँड्दाखेरि चाहिँ कस्तो लाग्यो उकालो हिँड्दाखेरि चाहिँ?
ठिकै लाग्यो।
ए हो,
ठिकै लाग्यो।
ए हो, ल अघि भनिदिनु पर्यो।
ठिकै लाग्यो। ठिकै ठिकै छ, बिस्तारै बिस्तारै।
टाउको दुख्ने चाहिँ भएको छैन? पकक लाग्ने लेख लाग्ने भएको छैन नि होइन?
छैन।
ल ठिक छ ठिक छ। हाम्रो टोलीहरू भनेपछि सब ठिक छ है?
सबै ठिक छ।
ल ओइ तिमीहरूलाई कस्तो लागिरहेछ ल भन नि त। ल तिमीहरू अब तिमीहरू पनि सुझाव सुनाउनु त।
जाडो भयो, जाडो।
जाडो मात्र भयो? स्यासे फ्याफे केही पनि भएन?
भएको थियो नि, अहिले बसेर केही पनि भएन। अहिले बसेर केही पनि भएन।
ल आच्चा पनि भनिदिनु।
उसको त के अरे हालतले थाहा भएन।
ल बिचरा त हाम्रो झाँक्री हुनुहुन्छ, झाँक्री दाजु। ल म दिन्छु म हेर यिनीहरू यस्तो गुनासो गर्छ नि मलाई, जे गर्दा नि हुन्न, जे गर्दा नि हुन्न। ल प्रभै साइला ल पट्टु जाउँ जाउँ अझ सब ल हिँडौँ, आउनु ल।
अब हामी दुध पोखरीमा पुग्न लागिरहेको छौँ।
खुसी लागिरहेछ भन्नु न त। तिमीहरूले मैले जति नै भ्लग बनाएँ कहिले हेर्दैन?
किन हेर्नु भाइ?
केले चाहिँ हेर्छ?
मैले त कति हेर्छु, मैले लाइक गर्छु। मैले हेर्दैन।
तँ हेर्छ?
मैले सर्ट भिडियोहरू पनि मैले होला।
ल यस्तो छ, यहाँबाट माथि चाहिँ अक्सिजन पाउन अलिक कठिनाइ हुन्छ, त्यही भएर बिस्तारै बिस्तारै जानुपर्छ, रोकी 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 जानुपर्छ।
मेरो हालत
ल यो टेउटेउको छोरी चाहिँ यस्तो छ, टेउटेउको बाउले भिडियो हेरेपछि टेउटेउको बाउले भिडियो हेरेपछि उपद्र होला भङ्गे।
बाउले चाहिँ गाइस भिडियो हेरेपछि फेरि उपद्रै होला। हेर्नु त्यो उकालो कसरी जाने हो क्या?
कस्तो लागिरहेको छ?
बहुत ज्यादा तबियत खराब हो रही है मेरा, Because of my neck.
हाँ? Oh my God.
थुको लगाएर घाँटी समातिरहेको छ।
हाँ, वो ठंडी। हिंदी भाषा भन्नु न।
घाँटी में बहुत दर्द हो रहा है।
हाँ, ठंडी पानी मत पीना।
यो हिँड्ने में बहुत दिक्कत हो रही है।
अच्छा, चल्ने में भन्नु न। म त लास्टै हिँड्छु। चलो तो फिर गाइस मैं फिर आप लोगों के ब्लॉग पर आ चुका हूँ। आया। अबदेखि चाहिँ यसलाई नै भन्ने रहेछ होइन, खारेको उकालो। तपाईँहरूले होइन यहाँ चाहिँ दुध पोखरी आउनको लागि चाहिँ एकदमै दुःख गर्नुपर्छ होइन। नामे दुध पोखरी त दुध पोखरी हो र दुःख पनि गर्नुपर्छ। ल बाटो चिनेन कहाँ अब।
यस्तो छ क्या भ्यूहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, अब यहाँसम्म मात्र होला झार भएको होइन, यो हरियाली देख्न सकिन्छ। यहाँभन्दा माथि चाहिँ अब यस्तो ढुङ्गै ढुङ्गा मात्रै छ भन्ने कुरा सुनेको छु। सायद त्यहाँ पुगेर पनि देखाउँछु होला मैले तपाईँहरूलाई। अनि मेरो साथीहरू चाहिँ, मेरो दिदीहरू, बाबाहरू सबै मभन्दा पछाडि छ होइन। अनि म चाहिँ अगाडि अगाडि आएर यस्तो भिडियो बनाउँदै हिँडेको। अनि ऊ मेरो बाबा चाहिँ त्यहाँ आइसक्नु भएछ। मेरो बाबा चाहिँ एकदम भारी छ क्या। अनि बाबा चाहिँ भारी बोक्दै आउनु भइरहेछ होइन। अनि मैले पनि यहाँ दुईवटा ब्याग बोकेको छु। मेरो दिदीले चाहिँ ब्याग बोक्नै सकेन क्या। मेरो ठुलो दिदी चाहिँ हामीभन्दा लास्ट छ होइन। अनि माइली दिदीले एउटा छ। यता आइसक्नु भएछ फेरि मलाई भेटाइसक्नु भयो होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरू पनि दुध पोखरीलाई भिजिट गर्न आउनु होला सबैजना। यो मैले यो भ्लग हाल्ने छु।
रमाइलो यात्रा, बाटो यस्तै हो।
रमाइलो यात्रा
जाने आउनु
यो चेपे खोला होइन, यो चाहिँ दुध पोखरीबाट, यो चाहिँ दुध पोखरीको मुहान भनेर चिनिन्छ दुध पोखरी।
हजुर
यसको
बिस्तारै बिस्तारै आउनुहोस्।
जानु जानु बिस्तारै उहाँ माथि पुग्नु छ है हामी चाहिँ। छिटो आउनु। हालत खराब भइरहेछ होइन सबैको, हालत खराब भइरहेछ होइन सबैको। सो मेरो मात्र होला हालत खराब नभएको। सो गाइस, म चाहिँ यहाँनिर आइपुगेँ होइन। मैले अघि देखाएको थिएन तपाईँहरूलाई। छिरिङ, कस्तो लागिरहेको त, कस्तो लागिरहेछ? रमाइलो?
हिरो दाइको
कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम फिलिङ भेरी चिल है, एकदम रमाइलो लागिरहेछ। तर हिँड्न परेर चाहिँ खुट्टा दुखिरहेछ, तैपनि एकदम इन्जोय गरिरहेको छु।
अनि ठुलो बाबा, तपाईँ किन ढल्किनु भएको त बाबा? झन् हाम्रो बाबा त यत्रो सामान लिएर आउनु भएको थियो होइन, मभन्दा अघि आइपुग्नु भएछ क्या। सो गाइज, हामी चाहिँ अब अहिले चाहिँ होइन खारेको जरामा आइपुग्यो। अनि खारेको उकालो चाहिँ यहाँ रहेको छ होइन। जाने बाटो यो चाहिँ खारेको उकालो यस्तो छ है। कस्तो चाहिँ हेर्न यहाँ सक्ने मान्छे भने यस्तो हुन्छ हालत सबैको। त्यो डेन्जर उकालो छ, बोकी सोकी र फुलको त के
एकछिन आराम गरेँ, साह्रै खाना हो।
लाइक,
होइन त्यहाँ गएर
कमेन्ट, सेयर हानिदिनु होला मेरो।
अगाडि पछाडि।
सुश्री प्रतीक्षा तामाङजी, उहाँ सिस्नेबाट आउनु भएको। उहाँ दुधपोखरीमा पुगेपछि सिङ्गापुर लौरे र मलौरे बाहेक अरू बुढो नपाओस् भनेर माग्न आउनु भएको छ। अनि उहाँ अजय तामाङ खिम्बुबाट आउनुभएको, रुबिनाको पोइ। अब यहाँबाट जाने बित्तिकै उहाँको जुम्ला छोरा पाओस् भनेर वरदान माग्न आउनु भएको छ। अनि यता हाम्रो फेरि रोजी फुपू, यता हाम्रो रोजी फुपू, उहाँ चाहिँ लामजुङ दुधपोखरी गाउँपालिका वडा नम्बर 2 बलिडाँडाबाट आउनुभएको।
ल
उहाँ चाहिँ उहाँको श्रीमान अहिले इन्डियन आर्मीमा कार्यरत। उहाँको श्रीमान एकदम मेजर पदतिर पुगोस्
भनेर
अनि जुम्ले तिमीले छोरा पाओस् भनेर प्रार्थना माग्न आउनु भएको छ। ल भयो, धेरै बोल्नु न
सक्दैन कि उकालो बोल्न। आइयामै जम्मा टाटा न टोटो त स्याहार्यो। ठाउँै पुरा हाम्रो भेलै त।
यहाँ चाहिँ यस्तो छ खारेको उकालो। हजुर, अब यहाँ उतो चाहिँ यो खारेको उकालो। बिचरा दाइले चाहिँ अनि रित्तै सरी बोक्न त गाह्रो भइरहेछ, उहाँ चाहिँ यत्रो भारी बोकेर हिँड्नु भयो है।
पानी
हजुर, मकै छ यहीँ,
अहिले भित्र हालिदियो कि
मकै छ यहीँ। अहिले उकालो सास फेर्नै गाह्रो भइरहेछ।
किन साट्ने नि?
यो बाटोमा आउने मान्छेलाई त मैले भेटा भए त्यसको मैले तोरीको फुल देख्ने गरेर हान्थेँ। यो लमजुङ आउने बाटो यति लामो बाटोलाई दिनुपर्ने कि उकालोबाट उता उता लगेको भए त बरु त्यहीँ नजिक हुन्थ्यो होला नि। त्यति टाढा त्यति उकालो हिँडेर फेरि त्यहाँबाट फेरि त्यति टाढा हिँड्नुपर्ने। यो मान्छेलाई त मैले भेटेको भए त्यसलाई मैले जान्थ्यो कि। त्यहाँ खारेको उकालो चढ्नै पर्दैन नानी, तल त्योपट्टि जोड्ने बाटो छ क्या, त्यहाँबाट डाइरेक्ट त्यहाँबाट जोड्दै आउँदाखेरि नाना बोल्नुहुन्न अरे भन्छ, रिस उठेपछि त आँखा पनि देख्दैन के को।
जाउँ तल। ए भारी बोक्ने मान्छे कसरी आउने भगवान्? हाम्रो
तल
मान्छे कसरी आउँछ? टाउको दुख्यो। जाउँ बुवा तल।
बिस्तारै बिस्तारै। त्यो बिस्तारै आउने, त्यो त बिस्तारै आउने त्यहाँ। अलि बिस्तारै हिँड्नु नि त्यहाँ। भगवान्, छ्या, म त रुन मात्र सकेन। आज बिहान कति बजी आएर?
2, 2:30 भयो।
त्यसमा 2 भयो होला है। अहिले चाहिँ न सुत्न पाउने न खान पाउने। तसी तोरी मिल्ने यार। बसेर आँखा पनि चिम्म, एकछिन चिम्म गरेर चाहिँ 5 मिनट जति त्यति हो। हिजो पनि त्यति, आज पनि त्यति। त्यहाँ माथि भोइस बसेर कस्तो भयो मेरो त। अनि अनुहार नधोएको 2 दिन भयो, रोजनगरको 2 दिन भयो। समथिङ 5-6 बजीतिर यहाँ पूजा हुन्छ होला। Then त्यसपछि we are moving to home. सबैजना घर कतिखेर गएर कतिखेर सुतौँ न जस्तो भएको छ, अरू केही पनि होइन।
म त 2 दिन लगातार सुत्छु होला।
कति?
2 दिनै लगातार सुत्छु होला।
यहाँ चाहिँ बिहानको ठ्याक्क तपाईँको 5 बजीको त यो सब भक्तजनहरू चाहिँ सबैजना पूजा गर्दै नुहाउँदै हुनुहुन्छ। झाँक्री पनि त्यता पूजा गर्दै हुन्छ। अनि म चाहिँ नुहाएर पूजा गरेर पनि यो बसिरहेको छु। जाडो एकदमै छ, धेरैभन्दा धेरै अति नै जाडो छ। ए ढुङ्गै ढुङ्गाको बिचमा रहेको यो पोखरी, जहाँ चाहिँ जनै पूर्णिमाको अवसर पारेर जात्रा लाग्ने कार्यक्रम हुन्छ। जात्रा लगाइन्छ उहिले बाजे पूजाको पालादेखि नै। सो त्यसलाई नै संरक्षण गर्दै यहाँ आउने बाटो चाहिँ एकदमै नराम्रो छ। कृपया यो सम्बन्धित निकायले बाटो चाहिँ बनाइदिनु पर्यो भन्न चाहन्छु। ल अब सबै पूजासुजा गरेर हामी चाहिँ ब्याक भयो, अब ब्याक हुन्छौँ। चिया खाँदै हुनुहुन्छ। त्यो चाहिँ हाम्रो टोली पनि फोटो खिचौँ न अब सबै मिलेर, के हो त, ग्रुप फोटो खिचौँ न एउटा। कस्तो राम्रो भ्यूहरू अनि कस्तो राम्रो नानीहरू।
हेलो,
अब
हामी घर फर्किँदैछौँ।
यस्तो छ भ्यू चाहिँ। आम्मामा, हेर कस्तो राम्रो देखेको। आम्मामा, यता चाहिँ झाँक्रीहरू घ्याङमा ठडाउँदै हुनुहुन्छ, हामी चाहिँ बाटो तताउँदै। उकालो चढ्ने र ओह्रालो झर्नेमा झन् उति नै छ। ल
साथीहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु, त्यो माथि त चढ्न नपर्ने रहेछ, म त त्यो माथि पनि होइन पो रहेछ।
अन्त त्यहाँ माथि जाने बाटो हो कि त्यो?
हिजो तिम्रो लागि अक्सिजनको मात्रा कम भएर बिचरा नि प्रतीक्षी। खारेको उकालोको एक पाइले बाटो यही हो, सबभन्दा धेरै डर लाग्दो बाटो। कोही आउँदै हुनुहुन्छ, अहिले जाँदै हुनुहुन्छ। किबा थोपुदी आउनु आउनु। हामी चाहिँ हेरेको हेरै। हाम्रो दुध पोखरीको यात्रा सकेर घर फर्किँदैछौँ। कृपया बाटो चाहिँ यस्तो, मान्छे चाहिँ यस्तो।
देउरालीको चिसो चिसो हावाले निरुत्तलाई उडायो। के को भिर रे, खारैको भिर।
ठिक छ। दुध पोखरीमा साह्रै फोहोर हुने के, टोइलेटको समस्या। बाटो चाहिँ यस्तो डेन्जर छ यहाँनिर। एउटा माथिको मान्छेले तलको ढुङ्गा पल्टायो भने तलको मान्छेहरू सब मार्छ। नानी च्यापा ताइताजी